नमस्कार, म उमेश श्रेष्ठ अल्फा कोरियन भाषा स्कुलबाट। यहाँहरूलाई मैले हिजो जानकारी गराएको थिएँ, अनलाइनमा निशुल्क क्लास पढ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् भनेको थिएँ। धेरैजना साथीले कमेन्ट गर्नुभयो। अब आजदेखि चाहिँ म तपाईँहरूलाई निशुल्क अनलाइन क्लास दिन गइरहेको छु। त्योभन्दा अगाडि तपाईँलाई जानकारी गराउँ, कोरिया जाने मौका खुलिसकेको छ। कोरिया जाने मौका आयो, आइसक्यो। फर्म खुल्यो, खुलिसक्यो, फर्म पनि खुलिसकेको छ। कोरिया जाने मौका पनि आइसकेको छ। योभन्दा अगाडि पनि हजारौँ लाखौँ मान्छेहरू कोरिया गइसक्यो र आफ्नो भविष्य उनीहरूले आर्थिक रूपमा सुधारिसकेको छ। अब तपाईँहरू पनि कोरिया जाने हो भने यही साउनको 11 देखि 17 गतेसम्म फर्म भर्नु पर्यो। फर्म भर्नु पर्यो। फर्म भर्नको लागि पासपोर्ट चाहियो। पासपोर्ट भएका र 19 वर्ष लागेका र 39 वर्ष नकटेका सम्पूर्ण व्यक्तिहरूले चाहिँ कोरियन भाषाको लागि फर्म भर्न सकिन्छ। अनि पढिसक्नु भएको भाइ बहिनीहरूले पनि यो फर्म भर्न सक्यो भने नपढेको भाइ बहिनीले पनि फर्म भर्दा हुन्छ, किनभने अबदेखि तपाईँले पढेर पनि एक्जाम दिन सकिन्छ। अब फर्म त हामीले साउनको 11 देखि 17 सम्म भर्ने भइहाल्यो। एक्जाम कहिले हुन्छ अहिलेसम्म नोट फिक्स भएको छैन। सायद एक्जाम दसैँ पछाडि तिहार पछि हुनसक्छ। दसैँ पछाडि तिहार पछि एक्जाम सुरु भयो भने सुरु भएको 3-4 महिना त लाग्छ, 3 महिना जति लाग्छ एक्जाम सक्नलाई। त्यो भएको कारणले तपाईँ एक्जाम चाहिँ अबको 6 महिनापछि भयो भने तपाईँ नयाँ विद्यार्थीले पनि एक्जाम दिन सकिन्छ। त्यो भएको कारणले आउनुहोस्, भोलि नै भर्ना हुनुहोस् र नयाँ क्लास सुरु गरेर तपाईँले कोरियन भाषा पढ्न सुरु गर्नुहोस्। फर्म भर्ने मिति साउन 11 देखि 17 गतेसम्म। उमेरको हक मैले अघि बताइहालेँ, 19 वर्ष लागेका र 39 वर्ष नकटेका सबैले फर्म भर्न पायो। शिक्षा केही पनि चाहिँदैन भन्छु, साधारण लेखपढ गर्न जानेले पढ्न मिल्छ। जाँदा लाग्ने खर्च भनेको 1 देखि 2 लाख, 1-2 लाख है, 1-2 लाख जाँदा लाग्ने खर्च भने 1-2 लाख हो, त्योभन्दा बढी खर्च हुँदैन। महिनाको तलब चाहिँ कोरिया गएपछि 2-4 लाख तपाईँले कमाउन सक्नुहुन्छ। यो हरेक वर्ष 1%, 2%, 3%, 5% तलब बढिराखेको हुन्छ। अहिले 2-4 लाख कमाउन सक्छ भने तपाईँले 5 वर्षपछि 4-6 लाख कमाउन सक्नुहुन्छ। त्यस्तै गरी नयाँ क्लास चाहिँ साउनको 17 गतेबाट सुरु हुँदैछ है। आज चाहिँ साउनको 9 गते भयो। अब हामी 9 गते, 10, 11, 12, 13, 14, 15, 16 गतेसम्म हामी भर्ना गर्छौँ तपाईँहरूलाई र 17 गते तपाईँहरूलाई एकमुष्ट जम्मा गरेर हामी 17 गतेबाट क्लास सुरु गर्छौँ। अनि है नयाँ क्लास भएको अब हाम्रो अल्फा कोरियन भाषा स्कुल हो भन्ने कुरा तपाईँलाई थाहै छ। ल तपाईँहरू देश विदेशमा हुनुहुन्छ, अब फर्म कसरी भर्ने होला भने तपाईँ देश विदेशमा भएको व्यक्तिहरूलाई चिन्ता हुनुहुन्छ, चिन्ता गर्नु पर्दैन। तपाईँले मलाई मेरो यही पेजमा वाट्सएप छ, वाट्सएपमा क्लिक गरेपछि मलाई मेसेज आउँछ। तपाईँले तपाईँको आफ्नो पासपोर्ट र एउटा फोटो पठाउनुहोस् र लाग्ने दस्तुर लगभग 5000 रुपियाँ पठाउनुहोस्। त्यसपछि म तपाईँको फर्म भरिदिन्छु र तपाईँको एक्जाम कहिले हुन्छ पछि नोटिस आउँछ। नोटिस आएपछि तपाईँलाई थाहा हुन्छ कि मेरो एक्जाम फलाना दिनमा पर्यो हो। त्यो दिनमा तपाईँ आएर एक्जाम दिए पनि भयो अथवा अलि चाँडै आएर राम्रोसँग क्लासको तयारी गरेर तपाईँले एक्जाम दिँदा पनि भयो। अब लगभग लगभग मेरो विचारमा चाहिँ 50,000 भन्दा बढी विद्यार्थीहरू जो पहिले कोरियन भाषा पढिसकेका हो त्यो भाइ बहिनीहरू अहिले साउदी, कतार, दुबई, मलेसिया लगायत अन्य देशहरूमा छ अथवा आफ्नै घरमा गाउँमा गएर बसेको छ। अब तपाईँहरूले पनि नछुटाउनुहोस्, तपाईँको पनि यो वर्ष पास हुन लेखेको हुनसक्छ। त्यो भएको कारणले तपाईँ त्यहीँ बसेर सेल्फ स्टडी गर्दा गर्दै यहाँ आएर एक्जाम दिन पनि सक्नुहुन्छ। त्यसरी तपाईँहरूले फर्म भर्नुहोस् र पछि आएर एक्जाम दिँदा हुन्छ है। ल अब हामी यो मैले फर्म भरेको, फर्म खुलेको बारेमा तपाईँलाई जानकारी गराएँ। अब फर्म खुलेको जानकारी पछाडि तपाईँले मैले हिजो के घोषणा गरेँ त, निःशुल्क क्लास गरिदिन्छु, तपाईँहरू आउनुहोस्, कमेन्ट गर्नुहोस् भनेको थियो। धेरैजना साथीहरूले कमेन्ट गर्नुभयो थियो, चाहियो हामी सबैलाई निःशुल्क क्लास चाहियो भनेको छ। मलाई लगभग 50जना जतिले पनि यो 2-4 दिनको अन्तरालमा मेसेज गर्नुपर्छ अनलाइन क्लास चाहियो भनेर। हो, अब तपाईँहरूकै मागको मैले मध्यनजर गरेर तपाईँलाई निःशुल्क अनलाइन क्लास मैले गरिदिएको छु है। ल तपाईँले राम्रोसँग पढ्नु होला। आजबाट अनलाइन क्लासको यो भिडियोहरू तपाईँको फेसबुकमा मेरो यो फेसबुक पेजबाट आउनेछ। ल सर र तपाईँहरूले अब दिनदिनै भिडियो हेरेर पढ्न सक्नुहुन्छ। अल्फा कोरियन भाषा स्कुलको फेसबुक पेजमा, त्यस्तै अल्फा कोरियन भाषा स्कुलको टिकटकमा र अल्फा कोरियन भाषाको युट्युबमा यो भिडियोहरू म हालिदिनेछु। तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ, क्लासहरू हेर्न सक्नुहुन्छ र यसको बारेमा बुझ्न सक्नुहुन्छ। ल अब आज हामी थोरै थोरै अब यो कोरियन भाषाको बारेमा हामी अलिकति जान्छौँ। आज मानव पहिलो दिन है, पहिलो दिन भनेर मानौ। पहिलो दिन हामी पहिलो दिनमा के सिक्छौँ अब हेरौँ। पहिलो दिनमा अब हेर्नुहोस्, कोरियन भाषाको सुरुवात सन् 1443 महाराजा सेजोङको पालामा। कोरियन भाषाको सुरुवात सन् 1443 मा महाराजा सेजोङको पालामा भएको हो। ल है मानौ के त, कोरियन भाषा सुरुवात सन् 1443 मा महाराजा सेजोङको पालामा भएको। अब हामी कोरियालाई कोरिया भन्छौँ हामी नेपालीमा, यसलाई हामी कोरियन भाषामा चाहिँ हाङ्गुक भन्छौँ, हाङ्गुक, हाङ्गुक। अनि त्यसपछि कोरियन वर्णमाला, यसलाई हामी हाङ्गुल भन्छौँ। अलि यहाँ पर देखेन कि होइन, अहिले यो अलि वर मैले लेखेँ होइन, अहिले तपाईँहरूले त्यहाँ पुरै भिडियोमा नआएको हुनसक्छ, फेरि राम्रोसँग हेर्नुहोस्। कोरिया, कोरिया, कोरियाले भन्यो हाङ्गुक, अनि कोरियन वर्णमाला अथवा कोरियन लिपि, यसलाई हामी भन्छौँ हाङ्गुल, हाङ्गुल भन्छौँ यसलाई कोरियन वर्णमाला। त्यसपछि कोरियन भाषा, कोरियन भाषा, कोरियन भाषालाई हामी भन्छौँ हाङ्गुक अ। यो हाङ्गुक भनेको कोरिया, यो हाङ्गुकमा अ थपेपछि कोरियन भाषा। हाङ्गुक अथवा हामी हाङ्गुक माल, हाङ्गुक माल, यसरी देशको पछाडि अ अथवा माल थप्यो भने त्यो देशको भाषा हुन्छ। हाङ्गुक अ, हाङ्गुक माल कोरियन भाषा। जम्मा अक्षर, जम्मा अक्षर 40 वटा। जम्मा अक्षर कोरियन भाषा 40 अक्षर, क ख र अ गर्दा 40 वटा। यसलाई हामी नम्बर 1 मा चाहिँ व्यञ्जन वर्ण, व्यञ्जन वर्ण, व्यञ्जन वर्ण हामी कोरियन भाषामा छाउम भन्छौँ। छाउम रहेको छ जम्मा 19 वटा। र अर्को नम्बर 2 मा स्वर वर्ण, स्वर वर्ण, स्वर वर्णहरूलाई हामी मोम भन्छौँ। मोम रहेको छ 21 वटा, 21 वटा। यो जम्मा गर्दाखेरि 40 वटा। ल तपाईँलाई मैले अहिले सामान्य जानकारी मात्रै गराएँ है, तपाईँलाई अहिले मैले सामान्य जानकारी मात्रै गराएँ कि कोरियन भाषाको सुरुवात भनेको सन् 1443 मा भएको हो। त्यतिखेर राज संस्था थियो, सेजोङ भन्ने राजाको पालाबाट यो कोरियन भाषाको सुरुवात भएको हो। हामी कोरियालाई हाङ्गुक भन्छौँ, कोरियन वर्णमालालाई हाङ्गुल भन्छौँ र कोरियन भाषालाई हाङ्गुक अ अथवा हाङ्गुक माल भन्छौँ। कोरियन भाषामा जम्मा 40 वटा अक्षर हुन्छन्, त्यसमा दुई भागमा विभाजन गर्छौँ हामी। व्यञ्जन वर्ण छाउम 19 वटा र स्वर वर्ण मौ 21 वटा गरी जम्मा 40 वटा। ल यो पहिलो भिडियोमा तपाईँलाई मैले यो जानकारी गराएँ। भिडियो हरेक पटक त्यही 8-10 मिनट 8-10 मिनट मात्रै म बनाउँछु। ल तपाईँहरूले राम्रोसँग म अर्को भिडियोमा फेरि अब यो व्यञ्जन वर्ण स्वर वर्ण कसरी लेखिन्छ भन्ने बारे लेख्छु। सबैले फेरि मैले जानकारी गराएँ, फर्म खुलिसकेको छ। देश विदेशमा जहाँबाट भए पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ। फर्म भर्नको लागि मलाई सम्झिँदा हुन्छ, तपाईँको फर्म म ढुक्काले भरिदिनेछु। पासपोर्ट र फोटो चाहियो र त्यहाँ लाग्ने दस्तुर चाहियो। ल हस्, धन्यवाद। फेरि अर्को दोस्रो भिडियोमा हामी भेट्नेछौँ।